तर छोडेको त होइन कि पुलिसले नै वास्ता गर्नु त अब।
गल्ती अरूले गर्छ, सजाय हामीले किन भोग्नु?
गिफ्ट अनबक्सिङ गर्दैछु है।
किन हुनुहुन्छ?
पहिला पहिला हाम्रो काठमाडौँमा कोही पनि थिएन, सबभन्दा पहिला चिनेको भनेर दाइ र दिदीलाई हो है हामीले।
त्यसो नभनौँ।
तर यस्तो हुँदो रहेछ काठमाडौँ ठाउँमा, त्यो मान्छेहरू अरू बनाए पनि स्वार्थको लागि हुँदो रहेछ क्या।
म खासै भिडियोमा पनि आउन खोजिनँ पनि, अनि मरेर गइनँ भने चाहिँ मुनालाई मैले सधैँ सम्झिनेछु। सबै थाहा छ उसको विषयमा होइन।
भएर त्यतिखेर सानो तिनो त्यो ऊहरू भेट्ने नै गर्छ होइन दिदी। हेलो नमस्ते साथीहरू, स्वागत छ सम्पूर्णलाई मनोज मुना तामाङ युट्युब च्यानलमा। अनि हिजो चाहिँ मैले भिडियो स्टार्ट गर्न पाएको थिएन, त्यही भएर अनि आज चाहिँ मैले अगाडि क्लिप्स चाहिँ भोलिपल्टको क्लिप्स हो, किनभने त्यही दिनको चाहिँ मैले स्टार्ट गर्न पाइनँ। दिदीले चाहिँ हामीलाई थाहा हुने गरी सरप्राइज दिनुभएको थियो नि त, सरप्राइज दिनलाई आउनु भएको थियो नि त, त्यही भएर हामीलाई थाहा भएन, त्यही भएर चाहिँ त्यतिखेर हामीले स्टार्टिङ गर्न पाएन। हेर्नु होला है, हामीलाई चाहिँ दिदीले प्र्याङ्क गर्नुभयो, हामी चाहिँ प्र्याङ्कमा परे। म चाहिँ यस्तो भइसकेको थियो,
रुन खोज्दै थिएँ भन न, रुन खोज्दै थिएँ।
यस्तो यस्तो भएर पछि त प्र्याङ्क पो भन्नुहुन्छ दिदीले त। अनि हामीले चाहिँ के देखेँ यहाँभित्र,
यहाँभित्र चाहिँ ज्वाइँले खोलेर हेर्नुहुन्छ अब।
मैले देखिसकेँ है, मैले देखिसकेँ। अब छिटो तपाईँको पालो, तपाईँले खोल्नु।
मैले खोल्नु पर्ने। ल है,
मुनाले पनि राम्रोसँग देखेको छैन नि, हेर न तिमी पनि।
मैले बाहिरबाट यसरी दिदीले खोल्नु हुँदा मात्रै देखेँ, तपाईँले चाहिँ एकचोटि फर्र खोल्नु न,
अब भित्र के छ?
ल खोल।
खोल्नु न।
1 2 3 गो।
ल है दिदीले के लिएर आउनुभयो त? आम्मामामामामामामामा, के को गिफ्ट हो दिदी? यो त गिफ्ट रहेछ, मैले थाहा भइसकेँ, यो चाहिँ मैले थाहा भइसकेँ।
अब के गर्नुपर्ने र, मैले पनि थाहा भयो यो केक रहेछ।
ल है, मैले बाहिरैबाट, तर भित्र के छ भनेर चाहिँ थाहा छैन।
ल निकाल्नु न बिस्तारै।
प्याक चाहिँ गिफ्टको प्याक अनि केकको रहेछ। ओ my God,
ल त्यो सबै भटाभट निकाल्नु त, यहाँ टेबलमा राख्नु त, यहाँ राख्नु
छोरी
यो मैले झगडा पर्दा होमवर्क हो।
म पनि हेर्छु कतिको गरौँ।
यो झोला पनि,
ओहो, हमर नै लिएर आउनुभयो क्या हो
यो पनि हो।
यो चाहिँ बेला बेलामा बुढाबुढीको झगडा पर्दा घाँटी न्याट्ने
दिदीले। ल है लिनु त, यो
साथीहरू।
ए
समाउनु त। छोरीले के गर्यो यस्तो? ल आम्मा,
ओइ ल अब म समातिदिन्छु, तिमीहरू दुईजना मिलेर खोला त कस्तो छ।
ल
खै मेरोबाट पनि बनाऊ, खै मेरो पनि क्यामेरा झिक्देऊ न।
रुममै राखिदिनु छोरीलाई पनि। ए स्ट्यान्डमा राख्नु मिल्छ एउटा मोबाइल, स्ट्यान्डमा राख्ने।
खै कहाँ छ स्ट्यान्ड, निकाल नि त।
रोक्नु दिदी, रोक्नु
ओइ रेकर्ड भइरहेको छ र छैन जस्तो देख्छु त। ए रहेछ त। कहाँ छ स्ट्यान्ड खै?
रोक्नु दिदी, रोक्नु न नत्र।
ए ल गाइज, आज चाहिँ मुनालाई मैले होइन प्र्याङ्क गरेको, अनि प्र्याङ्क गरेको तर्फबाट चाहिँ फेरि मैले एनिभर्सरीको
खासमा एनिभर्सरी, ए anniversary.
Oh my God,
मुनाले मलाई हिजो भिडियो कलमा भनेको थियो नि त, अनि मैले नभनिकन आउँछु भनेको, लास्टमा त तिमीहरू नै रुममा थिएन भने मेरो दिमागमा सैतान छिरेपछि यस्तै हुन्छ
Oh my God.
है। सानो अब म बोक्छु तिमीलाई, आऊ त।
ल आमाले हेर्छु ल सानो।
यसरी यसरी है,
सानो पनि उठ। हो उठ।
यताबाट उताबाट पनि।
के रहेछ यो त?
1 2 3, 1 2 3 open. ल
1 2 3 go.
Open गरेर बिस्तारै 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 स्लोली स्लोली।
Oh my God.
ओइ भित्तामा लागेर लात्ता भइसकेछ।
अनि wow,
Happy anniversary Muna Manoj.
happy anniversary Mona Manoj.
Oh my God.
आउलाई हेर्नु होला बाल।
ल साथीहरू मेरो चाहिँ यसरी ल्याउनु पर्ला। झन् एक माथि मोबाइल परिरहेको।
लाइट पार्नु त आमा सानो पनि हेर्ने नि।
के यो चाहिँ निकालौँ न, यो मात्रै राख।
ए सानो हेर त त्यहाँ।
यो चाहिँ निकाल्ने
अँ, यो चाहिँ किन राख्नु?
त्यो फाल्दैन,
यो फ्यालेपछि अनि खै त बहिनी, खै
ओए, अलिकति उता गएछ,
जेठी बहिनी त छैन, जेठी बहिनी
बहिनीहरू सबैजनालाई बोलाउनु न, कता जानुभएको
ऊ त छैन।
छैन, उता गयो साथी कहाँ गयो?
छैन? कोही पनि हुन्न रहेछ त।
पिल्दै
ल एक साइडमा सरिसकेछ होइन,
ओइ मिठा खाऊ के त
आमा
मैले हल्ला हल्ला लिएर
लिएर
मम्मी बाबाको बिहेको केक हो यो।
आएँ। खै छुरी लिएको थिएँ मैले यहाँ,
ए नानी
यहीँ छ।
कि नाइफ पनि लिएको छु के।
सानी के हेरेको थियो? कुन सानो
यसले चाहिँ बुढाबुढीको झगडा पऱ्यो भने नकाट्नु है कहिले पनि। कस्तो टोपी खै ल्या
पाइँदैन है।
चाहिँदैन।
ल टुप्पी नै छैन त।
ल okay
पहिला के काट्ने होइन, यो गर्ने हो होला है।
झिलिमिली गर अनि त्यसपछि केक काट्ने।
आमा झिलमिली पछि आउँदैन।
okay,
ओइ नानीलाई चाहिँ यहाँ देऊ, यहाँ ल्याऊ, यहाँ।
Thank you दिदी, thank you so much.
thank you so much specially दिदीलाई, किनभने अब हामी एनिभर्सरी नै
जानु नमनाउने सोचमा थियो हामीलाई चाहिँ, सानो केक पनि नकाट्ने सोचमा थियो। दिदीले चाहिँ यत्रो केक हेर्नु न, यसरी स्पेसल केक ल्याएर आउनु भएको छ। Thank you so much दिदी।
Welcome. यहाँ ल्याउ त नानी चाहिँ म बोक्छु, अनि झिरझिरले उयो
लाग्छ क्या अहिले त्यता मान्छे क्या।
बक्न ल
अब झिलझिल
एनिभर्सरी।
ल
अनि केक छिटो छिटो
बालेपछि
उसलाई लाग्छ फेरि, उसलाई लाग्छ
काटेर अनि बेबीलाई खुवाइहाल्ने है।
लाग्दैन लाग्दैन
फेरि, यता यता फर्काउँ न।
उसलाई लाग्छ होला कि म बोकिदिन्छु। खै यदि यहाँ ल्याउ त।
ओइ दादा केक नु अहिले।
ल
ल
झिलिमिली झिलिमिली।
Happy anniversary.
Anniversary.
Happy anniversary
तपाईँ भइरहेको
अँ भइरहेको छ होला,
कतापट्टि देखिरहेको छ दिदी?
देखिरहेको छ, यहीँ देखिरहेको
ए
ल
ल केक काट्यौँ है हामी।
छ। ओके,
अभी
कटङ कटङ होइन, दुवैले काट्नु पर्यो होला।
ल तिमीलाई काट न।
दुईजनाले नै
तपाईँहरूले दुवैजनाले बिहा गरेको होइन र?
नाम मेटौँ अनि
कि एक्लै बिहा गर्नुभयो?
पहिला नाम मेटौँ न,
ल नाम किन नाम मेट्नु
नाम काट्नुहुन्न भन्छ।
हो र?
ल
कसले भन्यो?
ल है,
ल काटौँ है।
ह्याप्पी
एनिभर्सरी।
खोइ
सानो निकाल्नु न यसरी एकचोटि।
हातले निकाल।
हातले नै समाउन हो।
ल
ल
ओए
एकछिन अलिकति यहाँ छेस्छ देउतालाई चढाऊ है, किनभने जे कुरा पनि होइन सफल हुन्छ अरे कि। अलिकति अलिकति मात्रै ज्वाइँ। ल भयो भयो।
ल
ल
चम्चा चाहिँ नि है,
ल ड्याडीलाई देऊ न पहिले, अनि त्यसपछि फुपूलाई देऊ, अनि म तिमीलाई बुवालाई
ए
हातले हुन्छ नि, हातले समाउनु न।
पक्लक कि पक्लक झारेको झारे। ल ड्याडी बुहारी लिएकोमा कतिको खुसी हुनुहुन्छ?
हुन्छ। खोइ सानोलाई हेरिरह।
खै अहिलेलाई यो मोमो खुवाउनेवाला है यो चाहिँ।
खुवाउनेवाला काम नै। ल बहिनीलाई पनि खुवाऊ, बहिनीलाई पनि।
पर्दैन मलाई त होस्।
हे किन तिमी र म त हो नि यहाँ वेट गर्ने त होइन? हामी त हो नि मेन स्पेसल भनेको।
त्यो नि हो।
पहिले मुनालाई खुवाउ न, ए उसलाई खुवाउ न, मुनालाई भनेको।
खै हातमै हुन्छ ल।
यही हातमै ल्यात्तै झऱ्यो अनि हातमै।
ल अब म तिमीहरूलाई खुवाउँछु खै।
ओ my God, cake त वा मिठो रहेछ हौ।
ल ज्वाइँलाई ह्याप्पी एनिभर्सरी ज्वाइँ, ह्याप्पी एनिभर्सरी मुना।
यस्तो त बर्थडे यस्तो त आइरहनु पर्ने रहेछ है, केक खाएको खाएकै गर्नु पाउने रहेछ।
Thank you दिदी, thank you.
मलाई त
खै यो पिङ्क कलर चाहिँ लगाइदिउँ।
तपाईँलाई पनि।
ओइ मलाई चाहिँ अनुहारमा नलाऊ है। ल खै साँच्ची ज्वाइँको त यहाँ उसमा त लाग्यो नि त, टिका लाउनु पर्ने साँच्ची बिर्सेछ।
खै ल न खै ए
ल टिका खै। ल thank you very much.
आमा मेरो सानोलाई चाहिँ खुवाएन है मम्मीले।
हामी
बिचरा सानो टुवा परिरहेछ, चिनेन हौ बेबीले।
लु मलाई हेरिरहेको
किन मलाई दिएन भनेर, छोरीलाई चाहिँ किन दिएन भनेर।
केक चाहिँ दामी रहेछ
केक चाहिँ मिठो लाग्यो भने।
फुल।
ल अब ए साँच्ची ह्याप्पी एनिभर्सरी भनेर त यो गर्नु। ल यो चाहिँ मुना र मनोजलाई मैले दिएको मायाको चिन्ह
केक चाहिँ दामी। आमा,
ममा।
हो। सानो ए
Thank you so much
thank you.
उठेर दिनुपर्नेमा त बसेर
thank you.
ल
दिएछु। यो मायाको चिन्ह होइन, सधैँ सम्हालेर नराख्नु।
सम्हालेर राख्नुपर्छ क्या,
अनि यो चाहिँ मनोज ज्वाइँको बर्थडेमा मलाई होइन नबोलाए पनि म आउँछु भनेर है।
ले।
thank you, thank you दिदी।
यो चाहिँ मनोज ज्वाइँलाई मैले बर्थडेको है त। Welcome welcome.
नरिसाउनु होला तपाईँ पनि, अब बर्थडे
त्यस्तै
म त रिसाउने हो,
अलिकति
परिस्थिति पर्यो यतिखेर चाहिँ
रिसाउने हो, म त यस्तो गरेर रिसाउँछु, म त रिसाउँछु।
त्यस्तै परिस्थिति पर्यो त्यो बेला अलिकति।
बुझ्नुहुन्छ।
ओके, मैले थाहा पाइसकेको थिएँ, मैले भिडियोमा हेरिसकेको थिएँ। म पनि त्यति साह्रो मूर्ख छुइनँ गाइज।
ल अब
ओके, thank you दिदीलाई धेरै धेरै।
धन्यवाद।
यो चाहिँ तपाईँ र मुनाको हो नि आधी आधी फेरि एकजनाको मात्रै भन्ने खुसी भन त्यही।
ताली बजाइरहेको दिदीले।
ताली बजाऊ ताली बजाऊ।
ताली।
ल अब केक गर्छु।
यो चाहिँ हेर्नलाई एकदम आतुर छु, किनभने दुईजनाको गिफ्ट के होला त भनेर
ल हेर्ने भयो हेरिहाल्नु। ल गिफ्ट ओपन पनि हानिदिइहाल्नु। ल
हेर्ने हो त। ल अहिले नै हो, अब कहिले
अहिले नै हो कि?
ओइ केक ढल्ला नि फेरि।
गर्नु र?
यहाँ होस् है, ल ओपन गरिहाल्ने हो त। मलाई चाहिँ यो हेर्न आतुर छु है, यो पनि।
यो चाहिँ नहेर्ने अहिले। ल हामी गिफ्ट अनबक्सिङ गर्दैछु है।
सबै बाँच्नु
अब हाम्रो
एनिभर्सरीको गिफ्ट आइसक्यो हामीलाई।
साझाको गिफ्ट।
ए छोरी नाच्दैछ।
ल सँगै खोल्छ, तिमीले गर्दा हुँदैन,
सँगै खोल्ने हो।
ल कसले
ल है साथीहरू,
बिस्तारै है।
ल के होला के होला के होला, मुना एक्साइटेड छौ कि छैनौ?
ए एकदम
के होला कमेन्ट गर्दै गर्नु है तपाईँहरू पनि
अनि एकदम भन्छ भिडियोमा हेरेर भन न, हत्तु
बिस्तारै।
बिस्तारै बिस्तारै
हतारले हेर्नु।
दरी खोले नि हुन्छ ल।
Oh.
What is this?
यहाँबाट पनि खोल्नु।
यो के हो बक्स?
यता देख्नु भएन तपाईँले, म झुकाउँछु
हेरौँ न अनि।
त्यही त हेर्नु न दिदी।
त्यसमा फेरि अर्को पनि पर्न सक्छ नि।
Oh my God!
Wow.
Oh my God.
निकालौँ न एउटा। अनि तिमीले पनि एउटा ल। वाह,
Wow!
ल अब यो चाहिँ यसमा चाहिँ होइन दुईजना बुढाबुढी राम्रोसँगले
गफ गरेर
बुढाबुढी
कफी चिया
चिया कफी।
फ्यामिलीलाई नै पुग्ने।
फ्यामिली पुरैजनालाई
ल चेस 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 गर न।
हालेर चाहिँ यसको पो रमाइलो हुन्छ।
Wow, thank you so much.
Thank you so much दिदीलाई।
अरूभन्दा पनि अब सधैँ सधैँ यसरी नै होइन राम्रोसँगले अहिले जसरी एउटा नाम छ इज्जत छ होइन त्यसरी नै सधैँ देख्न पाऊँ होइन।
खतरा डिजाइन गरेको।
मैले त मनले बनाएको बेबी ज्वाइँ हो होइन, हाम्रो त खुनले त होइन नि त होइन। अनि त्यसले गर्दाखेरि हामी खुनको नाता भन्दा पनि मनको नाताले जोडिएको हो होइन। त्यसले गर्दाखेरि साथीहरू है फाइनली मैले चाहिँ आज मुनाले हिजो एनिभर्सरी नमनाउने दिदी भनेर भनेको थियो। अनि मलाई चाहिँ यस्तो मनमा फिल आयो क्या होइन, अब म भएको के काम त भनेर फिल भएर मैले चाहिँ अनि प्लान गरेर म पुरै केक सेक लिएर आएको थिएँ।
खुवाएको।
तर मुनाहरू पनि बाहिर जानुभएको रहेछ नि, त्यो टाइममा चाहिँ प्र्याङ्क पनि गरेको थिएँ साथीहरू होइन। अनि सुरुमा प्र्याङ्क आउँछ, अनि त्यसपछि चाहिँ अब भोलि चाहिँ अनि त्यसको नेक्स्ट होइन प्र्याङ्कको नेक्स्ट डेमा चाहिँ यो भिडियो आउनेछ। तपाईँहरूले चाहिँ फुल वाचिङ गरिदिनु होला मेरो दुइटै भिडियोलाई होइन। म लङ टाइम पछि अब यो भिडियोमा आएको छु, यो भिडियो भन्दा नि युट्युबमा आएको छु होइन। म प्रायः युट्युबमा आउन खोजिरहेको थिइनँ नि त, अनि मुनालाई पनि अप्ठ्यारो लाग्यो होला I think होइन। ठिकै छ, अब त्यो कुरालाई मान्नु पनि पर्छ होइन, समय अनुसार चल्नुपर्छ। मनोज मुनाले मलाई बर्थडेमा नबोलाए पनि म दुःखी छुइनँ, म खुसी नै छु, मैले बुझेको छु किनभने समय अनुसार चल्नुपर्छ। मैले त्यो कुरालाई बुझ्छु र खुसी छु अब होइन। मुना र मनोज जोडी चाहिँ यस्तै हो, किनभने उसलाई त मैले ऊ त युट्युबमा भाइरल नहुँदा होइन, तिमीहरू त अब खासै केहीमा पनि त्यो उयो थिएन, एउटा टिकटकमा बाट मात्रै चिनेको नि त मैले त। त्यतिखेर नै मैले एकदमै उसलाई भेट्ने सुरुमा फर्स्ट भेट्दाखेरि नै होइन, तिमी एकदम खुसी लाग्यो, एकदम माया लाग्यो क्या, एकदम हर्ट टचिङ खालको लाग्यो क्या, बन्डिङ क्या त्यो टाइममै। अनि त्यहाँदेखि चाहिँ होइन मैले मुनालाई चाहिँ होइन अब ज्वाइँलाई त मुनालाई माया गरेपछि त ज्वाइँलाई त गर्नु परिहाल्यो होइन। अनि त्यसले गर्दाखेरि म चाहिँ मुनासँग नै एकदम धेरै अट्याच भएको हो क्या। अनि अब मलाई ज्वाइँको बर्थडेमा नबोलाउँदा नि खासै दुःख मन छैन, तर मुनाको बर्थडेमा बोलाएन भने चाहिँ म लास्टै रिसाउँछु, लास्टै रिसाउँछु। किनभने
बर्थडे चाहिँ गइसक्यो मेरो, अस्ति नै नाच्नु पनि भयो दिदी, हामी सबै रमाइलो पनि भएको थियो।
ए नाच्ने गाउने त के के गरियो गरियो होइन साथीहरू। त्यहाँ त्यतिखेर समय भएको भए केक ल्याउने विचार गरेको थिएँ, तर त्यो टाइममा चाहिँ समय थिएन हामीसँग।
त्यतिखेर पनि नमनाउने नै विचार थियो, सबैलाई तत्कालै बोलाएको थियो त्यतिखेर पनि।
त्यही पनि ठिक छ, अब अरूभन्दा नि होइन विगतको कुरा के गरिराख्ने होइन। अब आउने दिनहरू चाहिँ राम्रोसँग मनाऊ, राम्रोसँगले बस, राम्रोसँगले इन्जोय गर होइन। मैले चाहिँ अब तिमीलाई पहिले देख्दादेखि नै माया लागेको मान्छे हो होइन, त्यसले गर्दाखेरि मलाई चाहिँ तिम्रो बर्थडेमा चाहिँ बोलाएन भने तिमीलाई चाहिँ मैले के गर्नुपर्छ साथीहरू कमेन्ट गर्नु है, के गर्नुपर्छ त्यही हो होइन।
अब एक वर्षपछि आउँछ मेरो बर्थडे।
होइन उसको बर्थडेमा त बोलाएको छ मलाई मुनाले। ज्वाइँको बर्थडेमा चाहिँ अब उता गल्चाले अर्गनाइज गर्नुभएको रहेछ र गल्चालाई पनि thank you भन्नुपर्छ यो विषयमा चाहिँ, किनभने हर कोहीलाई अब होइन सेलिब्रेसन गर्नलाई, त्यस्तो सपोर्ट गर्नलाई होइन, त्यस्तो रेस्टुरेन्ट भनेको हतपति पाइँदैन पनि।
यताउति दिँदैन नि त।
र उहाँहरूले हामीलाई पनि अलरेडी बोलाइसक्नु भएको छ, हामी पनि गएर खाइसकेको छौँ नि त। एउटा ग्याङै आएर खाएको ढुङ्गा सेट हामीले पनि टेस्ट गरिसकेको छौँ, एकदम मिठो छ। तपाईँहरू पनि मन लाग्छ भने गएर खाइदिनुहोस्।
फेरि त्योभन्दा नि नयाँ आएको छ दिदी अहिले, छुट्टै आएको रहेछ के।
अहिले अर्को नयाँ छ, ठिक छ। अब टाइम मिल्यो भने त्यता पनि जाउँला कुनै दिन होइन। र अब मुनालाई के भन्नु छ भन, नत्र भनेदेखि अब मेरो चाहिँ भनाइसक्यो।
यो पनि हेरौँ न,
यो पनि हेर्नु नि,
त्यो पनि हेर्ने हो म त।
यो पनि हेर्ने नि मुना पनि है।
मेरो इज्जत चाहिँ नफाल्नु है।
यो चाहिँ मेरो बर्थडेको गिफ्ट।
बर्थडेको गिफ्ट
दिदीलाई अब बोलाउन पाइएन यसपालि, दिदीलाई भन्दा पनि बर्थडे नै मनाउन पाएन है, त्यही भएर चाहिँ नरिसाउनु होला।
कसैले नै चाहिँ बोलाउन पाएन कि। अब जिम्मा दाईहरू पनि हुनुहुन्छ, फेरि रिसाउनु होला, दाईहरूलाई पनि सरी, किनभने अब त्यतिखेर हाम्रै तर्फबाट सेलिब्रेसन ठुलै गर्ने भए त सबैले बोलाउँथ्यौँ हामीले। त्यतिखेर चाहिँ अब फाल्टै भयो क्या त्यतिखेर कुरा नै। अब त्यो दाईले बोलाउनु भयो, अब त्यो दाईले को को भन्नुभयो त्यतै गयौँ हामी चाहिँ, त्यही भएर मात्र सरी।
ल ल ओके, अब हेरौँ है पहिला यो।
सरी भन्नु पर्दैन ल। ल आउनु छोड,
सानो पनि यो खेलेर बसेन।
मुखमा हाल्दा नि फेरि त्यो उयो हुन्छ, त्यो हुँदैन नि। घोच्छ नि, आँखा घोच्छ।
ओ
आमा
वाह, ल
ज्वाइँलाई ब्ल्याकै
मलाई चाहिँ ब्ल्याक
मलाई एकदम
मनपर्छ नि त,
मनपर्छ,
मनपर्ने, मलाई
ज्वाइँलाई नि ब्ल्याकै मनपर्छ।
अनि ब्ल्याक लगाएकै मनपर्छ मलाई, ब्ल्याकले सुहाउँछ के।
एकदम खै मैले सधैँ ब्ल्याक लगाइरहेको हुन्छ नि त,
ल जानु, लाएर आइदिइहाल्नु।
लु
त्यही भएर पनि।
ए के अरे जानु होइन, यहीँ खोलेर लाउँदा नि हुन्छ त, टी सर्ट छ
बर्थडे गिफ्ट भनेको है केटा मान्छे त।
ल
केटो मान्छे त।
ल म ट्राई गर्छु है,
ल ल लाएर देखाउनु त हामीलाई।
ल म ट्राई गर्छु है।
ल है गिफ्ट लाएर ठ्याक्कै अगाडि आउनुहुन्छ अब।
ए उहाँ झऱ्यो नि त टुप्पी, अनि त्यही भएर टुप्पी थिएन भनेको नि। यहाँ छ एउटा, एउटा यहाँ छ।
ए
हेलो मेरो मुटुको टुक्लो,
सानो हाई गर, हाई।
टी सर्टै भन्दा त
क्युट भएको छ है आजकल त बच्चा त क्या। यो पनि रहेछ पनि
ल है
ल म चाहिँ आएँ है।
भइसक्यो।
छोटो भयो नि त्यो, झुली
छोटो भएछ है।
तर सुहाइरहेछ।
छोटो रहेछ,
यहाँ माथि ऊ लाउनुपर्छ हौ ज्याकेट होइन।
छोटो भएछ अलि।
खै खै राम्रोसँग
छोटो भएछ।
हुन्छ।
कस्तो देखियो कमेन्ट गर्नु होला। हाम्रो ज्वाइँलाई चाहिँ बर्थडेको गिफ्ट चाहिँ यतिखेर आउँदैछ होइन, ढिलो आयो के आयो कडा चाहिँ होइन, टक्क आयो
कडा आयो, कडा जस्तै।
हो नि ढिलो आयो कडा आयो, यति दुईटा गिफ्ट केक आमा सरप्राइज दिनुभयो तपाईँले चाहिँ।
होइन। अब दिदी भएको के काम त, यति यति पनि नगर्ने त के काम त होइन, के को लागि दिदी भएको र होइन।
Thank you so much, एकदमै खुसी छु कि आज हाम्रो त झन् आज स्पेसल डे हो नि त, फेरि एनिभर्सरी। सबैजनाले के भन्छ
मुना र मनोजलाई विस गरिदिनु होला।
के गरिदिनु भयो, विस भन्न लाग्यो क्या, सबैजनाले विस गरिदिनु होला।
मुना र मनोजलाई
हाम्रो चाहिँ आज स्पेसल डे हो, एनिभर्सरी, 2 वर्ष भयो बिहे गरेर, 2 वर्षको एनिभर्सरी हो। अनि स्पेसल डे आज चाहिँ के गर्न पाइनँ जस्तो लागिरहेको थियो, दिदीको तर्फबाट केक काट्न पाएँ।
ल दिदी आउनुभयो, एकदम खुसी लाग्यो, धेरै धेरै।
आज हो मङ्सिर 27 गते हो।
27 गते
ए मैले त थाहा छैन।
मङ्सिर 27 गते, मङ्सिर 24 गते बर्थडेमा नबोलाएको मलाई रिस उठेर आएको भनेर भन्नु मिल्दैन साथीहरू।
बर्थडे, 27 गते एनिभर्सरी।
सम्झेको रहेछ।
केक काटेर पनि खाइसक्यौँ, केक पनि अब यति बाँकी बस्छ, अब बहिनी र दाइ हुनुहुन्न, बहिनी र दाइ चाहिँ। अनि त्यसपछि हामी चाहिँ पुरा इन्जोय गरिसक्यौँ। दिदी आउनुभयो, एकदमै खुसी लाग्यो। धेरै भएको थियो भेट नभएको पनि दिदीसँग। अनि हतपत अब अहिले चाहिँ पहिला त कहाँ कहाँ घुम्नु जान्थ्यौँ नि त दिदी हामीहरू। अनि पहिला त दाइ फ्री हुनुहुन्थ्यो त्यतिखेर त, ए स्कुटी हुन्थ्यो पो, दाइ पनि फ्री नै हुन्थ्यो पो। अनि त्यही भएर अहिले चाहिँ दाइ चाहिँ जब गर्नुहुन्छ, अनि त्यसपछि दिदी एक्लै हुनुहुन्छ नि त। दिदीको त फेरि पसल पनि छ, अनि बिजी हुनुहुन्छ यताउति हिँड्नको लागि पनि, त्यही भएर अलि बिजी नै हुन्छौँ। अनि हामी चाहिँ फेरि अस्ति नैदेखि चाहिँ गाउँबाट दसैँबाट आएर, दसैँभन्दा अगाडि नै होइन दिदी,
होइन नि, हामी दसैँभन्दा पछाडि पनि भेटेको छौँ त।
होइन कि त्योभन्दा अगाडि कहिले पो?
अनि म आएको थिइनँ त एकचोटि, एक महिना चाहिँ भयो क्या नभेटेको।
कहिले पो?
कार्तिकमा भेटेको, मङ्सिर भयो नि त नभेटेको।
ए दसैँमा चाहिँ होइन, अस्ति न कहिले पो मैले तपाईँले भेट्ने भन्नुभएको बेला म कहाँ पो जानुपर्छ भन्नुहुन्थ्यो त।
त्यही त अनि बाहिर जानुपर्छ भनेर त्यतिखेर त त्यो बच्चालाई खोप लाउनु जानु ढिलो भएर अनि त्यो खोप
ए हो त है, त्यतिखेर खोप लगाएको थिएन नानीलाई खोप त्यसपछिदेखि त हाम्रो त युट्युबमा तपाईँहरूले देख्न सक्नुहुन्छ के के भयो भनेर, यताउति हिँड्नु पर्यो, पुलिस आयो, साइबर आयो, कहाँ कहाँ जानुपर्ने भयो कि, त्यही भएर हामी त फ्री नै भएन त्यतिखेर।
मलाई सबै थाहा छ उसको विषयमा होइन। उसलाई चाहिँ त्यो आइमाईले पनि गालीहरू गरेको रहेछ बच्चाको विषयमा, त्यो सबै म उसँग कुरा फोनमा चाहिँ कुरा भइरहेको हुन्छ, तर हाम्रो चाहिँ यसरी भिडियोमा चाहिँ आएर होइन डाइरेक्ट कुरा चाहिँ भएको थिएन।
पछि मैले दिदीहरूलाई पनि भनेको थिएँ त्यतिखेर पहिला नै पनि। अनि हामीले चाहिँ फेरि कसैलाई पनि उ गरेनौँ कि अब किनभने त्यो सानोतिनो त्यो ऊहरू हुने नै गर्छ होइन दिदी, किन ठुल्ठुलो उसमा जानु भनेर हामीले चाहिँ, तर छोडेको त होइन कि पुलिसले नै वास्ता गरेन त। अब हामीले गुन्डा बनेर अब च्यापचुप पक्रेर कुट्न मिलेन, अब पुलिसले नै नसमाएपछि हामीले कहाँ खोज्न जाने उसलाई भन्नु त, त्यही त हो नि त्यस्तो।
त्यो त हो, यस्तो नियमभन्दा माथि हामी जानु मिल्दैन नि त। अनि मैले मुनालाई त त्यही भनेको, छोड्दो मुना अहिले अब त्यसले जति सोच्यो होइन, उहाँले जति सोच्नु सक्नुभयो, जति बुझ्नु सक्नुभयो त्यति बोल्नुभयो, त्यति धेरै त्यसरी नै कमेन्ट गर्नुभयो, त्यसलाई त्यति धेरै कुरा नलिऊ, त्यो पक्कै पनि केही न केही त्यसको अब हुनुपर्छ दिमागमा भनेर भनेको थिएँ मैले उसलाई होइन। अनि उसलाई चित्त पनि दुःख होला, मेरो छोरीलाई यस्तो भनेको छ, मलाई चाहिँ यसरी भन्नु दिदीले भनेर तिमीलाई चित्त पनि दुःख होला होइन, रिस पनि उठ्छ होला, किनभने हो रिस उठ्छ आफ्नो बच्चालाई कसैले अब त्यस्तो नराम्रो भनिराखेको छ भने अब एउटा दिदी भएर दिदीले झन् सपोर्ट गर्छ होला, मलाई झन्नु गर्छ होला।
होइन अनि
तर म चाहिँ किनभने अब पुलिसले नै नगर्ने भनिसकेको कुरालाई हामीले त झन् अब होइन, हुन त हो अब इगो राखेर हिँड्नु भने कुट्न नसकिने होइन, फाइट खेल्न नसकिने होइन, सकिन्छ, एकचोटिको रिसको आवेगमा जोसँग पनि भिड्छौँ जस्तो लाग्छ नि त होइन।
हुन्छ, जे पनि हुन सक्छ सक्न त,
तर त्यो भिडिसकेपछिको होइन विकल्प पछि गएर होइन खतरा हुनसक्छ, किनभने उसको त बच्चा छ, मेरो पनि बच्चा छ होइन, हाम्रो आफ्नै परिवार भइसकेको मान्छे, हरेक कुरा पछाडिको कुरा सम्झिनुपर्छ अगाडिको भन्दा नि होइन।
परिणाम फेरि फ्यामिली।
अगाडि जे आउँछ त्यसलाई झ्याप्प झुप्प गर्नु थाल्यो भने भोलि गएर आफू होइन कहीँ पनि रहँदैन क्या। अनि के अरे गल्ती अरूले गर्छ, सजाय हामीले किन भोग्ने भनेर मैले चाहिँ मुनालाई त्यही सम्झाएको थिएँ। त्यही
त्यही भएर अनि पछि फेरि फ्री भइसकेको थियो, फेरि बुवा बिरामी हुनुहुन्थ्यो कि, त्यही कारणले बुवालाई चाहिँ हिजो अस्तिको दिनसम्म चाहिँ हस्पिटल बिहान बिहान दिनमै लानुपर्ने हुन्थ्यो। अनि त्यही पछि बेनु पनि जानुपर्ने थियो, म चाहिँ गाउँ पनि गएँ अस्तिको बेला, गाउँ गएर पनि फर्केर आइसकेँ, बर्थडेको दिन फर्केर आएको म चाहिँ गाउँबाट। ल साथीहरू, हाम्रो चाहिँ दिदी र मेरो चाहिँ भेट भइसकेको छ। आज चाहिँ फाइनली भिडियोमै देखाइदिएँ है, किनभने दिदीले सरप्राइज पनि दिनुभयो। अनि अबदेखि चाहिँ दिदीले पनि भ्लग बनाउनुहुन्छ। अनि पहिला पहिला त अब भ्लग छोड्छु म, युट्युब छोड्छु भन्नुहुन्थ्यो।
6 महिना त छोडे पनि है,
अब चाहिँ आउनेछ दिदीको नि भिडियोहरू, तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ। तपाईँहरू सबैजनाले चिन्नु पनि हुन्छ, सोध्नु पनि हुन्छ, त्यही भएर अब तपाईँहरूले पनि हेरिदिनु होला, माया गरिदिनु होला। हामी चाहिँ यस्तो भयो कि दिदीसँग भेट भएको टन्न भइसक्यो कि कति, अब 2 वर्ष नै भइसक्यो होला हौ दिदी, 2 वर्षै भयो।
2 वर्ष त बेसी नै हुन आँट्यो, बेसी नै हुन आँट्यो।
पहिला पहिला हाम्रो काठमाडौँमा कोही पनि थिएन, सबभन्दा पहिला चिनेको भनेर दाइ र दिदीलाई हो है हामीले, होइन हो त।
त्यसो नभन न यार, मलाई त रुङ्गै लाग्छ, कोही पनि थिएन भनेर
अनि कोही त थिएन हाम्रो होइन, तर यस्तो हुँदो रहेछ काठमाडौँ ठाउँमा, त्यो मान्छेहरू अरू बनाए पनि स्वार्थको लागि हुँदो रहेछ क्या। तर दिदी दाईहरूले चाहिँ यति सपोर्ट गर्नुभएको थियो हामीलाई होइन। युट्युब, हाम्रो युट्युब पनि थिएन हौ त्यतिखेरतिर त, दिदीले टिकटकमा चिन्नु भएर फर्स्ट भेट बौद्धमा भएको थियो हाम्रो। पछि पछि पशुपतितिर हामीले पनि पब्लिक भ्लग बनाउन थालेको थियो, दिदी पनि बनाउनु हुन्थ्यो, म पनि दुवैजना लजाउँथ्यौँ कि, बनाउनै आउँदैन थियो, फर्स्ट फर्स्टचोटि भ्लग बनाउँदै हिँड्थ्यौँ। त्यसपछि दिदी गाउँ पनि जानुभयो, कति काभ्रे तिमाल पनि पुग्नु भएको छ दिदी। पहिला पहिलाको भ्लगहरू तपाईँले हेर्न सक्नुहुनेछ। अनि सो अब हाम्रो चाहिँ माया भनेको सधैँभरि नै भइ नै रहन्छ साथीहरू, भेटघाट पनि भइ नै रहन्छ। अनि अझै पनि यस्तै रहिरहोस् भन्न चाहन्छु म चाहिँ। Thank you so much सबैजनालाई।
भइहाल्छ नि। अनि मुनाको बर्थडेमा पनि म आएको थिएँ होइन, अनि त्यतिखेर पनि मैले चाहिँ भिडियो बनाइनँ है, अनि भिडियो बनाइनँ, अनि म खासै भिडियोमा पनि आउन खोजिनँ पनि। अनि नेक्स्ट टाइम फेरि म मुनालाई भेट्नु भनेर रुममै आएको थिएँ, त्यतिखेर पनि म चाहिँ भिडियोमा आफै नै म नआइरहेको थिएँ क्या, त्यसले गर्दाखेरि चाहिँ अनि अब मुनासँग चाहिँ अब मेरो चाहिँ कन्ट्याक्ट नभएको जस्तो देखिएको थियो होला I think होइन। तर उसँग मेरो भेट भइरहेको छ होइन, भेट नभएको चाहिँ 1 महिना चाहिँ भयो अहिले चाहिँ। अनि यो टाइम चाहिँ अब जस्तै कि मैले तिहार पछाडि म आउन खोजिरहेको थिएँ, अनि ड्याडी पनि बिरामी हुनुहुन्छ भनेको सुनेर अनि म आउन खोजिरहेको थिएँ। अनि बच्चालाई पनि मलाई एकदम भेट्नु मन लागिरहेको थियो। अनि आउँछु भनेर भन्दाखेरि अनि फेरि मुनाको पनि यताउति यताउति भइरहेको थियो कि, अनि आउनु पनि पाएँ मैले पनि, म पनि बिजी नै थिएँ। अब मेरो पनि बहिनीहरू को को आउनु जाने भइरहेको थियो नि त, सो त्यसले गर्दाखेरि म पनि बिजी नै थिएँ। अहिले चाहिँ अब फ्री भएँ म पनि, मुना पनि फ्री भयो। अनि आज चाहिँ फाइनली हाम्रो भेट पनि भएको छ। अनि हिजो भर्खरै हामी मुना र म चाहिँ कुरा गर्दाखेरि उसको चाहिँ एनिभर्सरी भनेर भनेपछि चाहिँ मैले चाहिँ नभनिकन सरप्राइज दिन आउँछु भनेर आएको हो। र कस्तो लागेको छ भिडियो चाहिँ तपाईँहरूले हेरेर कमेन्ट गरिदिनु होला होइन।
कमेन्ट गर्नु होला।
हाम्रो दिदीबहिनीको माया चाहिँ सधैँ यस्तै हुन्छ है साथीहरू होइन। अब भनौँ न, म मरेर गइनँ भने चाहिँ मुनालाई मैले सधैँ सम्झिनेछु।
Thank you so much दिदी, thank you. तपाईँहरूलाई पनि फुल वाच गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
भिडियो लामो भइसक्यो, भाइ हात हल्लाउनु पर्ने हुन्छ अब।
Bye bye.
फेरि तपाईँहरूलाई पनि वाक्य लागेर यिनीहरू कति बोल्छ भनेर होइन
बोल्यो भने त कुरा त कति हुन्छ नि, के गर्नु अब।
बोल्न थाल्यो भने
तपाईँहरूलाई लङ भिडियो त फेरि हेर्नलाई पनि झ्याउ लाग्छ है।
तपाईँहरूले स्किप गरेर हेर्दाखेरि होइन हामीले के बोल्यौँ पनि थाहा पाउनुहुन्न, भिडियोमा के छ भने थाहा हुन्न, त्यही भएर बाई बाई भन्थ्यौँ।
छोटो मिठो, बाई बाई।
बाई बाई, सबैजनाले माया गरिदिनु होला मुना मनोजलाई।